नमस्ते साथीहरू, आज म तपाईलाई चाहिँ नेपालमा प्रख्यात रूपमा पाइने गुन्द्रुक कसरी बनाउने भन्ने कुरा चाहिँ सिकाउने छु। हामीले गुन्द्रुक बाहिर बजारबाट किन्नुभन्दा नेपालमै कसरी आफूले घरमै कसरी चाहिँ उत्पादन गर्न सकिन्छ भन्ने कुरा सिकाउने छु। अन्तिमसम्म भिडियोलाई हेर्नुहोला, भिडियोलाई हेरेर साथ दिनुहोला। यसरी चाहिँ हामीले मजाले साग टिप्नु पर्यो। पहिला साग कति छ यसलाई टिप्ने, टिपिसकेपछि त्यसपछि प्रोसेस हुँदै जान्छ, तपाईहरुले हेर्नुहोला। के हुन्छ भने साथीहरू, चाइनाबाट धेरै गुन्द्रुकहरू नेपालमा आयातित हुन्छ। यो गुन्द्रुक भनेको त चाइनाको खाना होइन, नेपाली खाना हो। यसले चाहिँ हामीले यसलाई व्यावसायिक रूपमा पनि प्रयोग गर्न सकिन्छ। अनि अर्को हामीले घर कसरी खाने त, घर आफैले बनाएर, बाहिर किन्नुभन्दा घरै बनाएर कसरी खाने, कसरी बनाउने भन्ने कुरा चाहिँ तपाईले अन्तिमसम्म हेर्न सक्नुहुन्छ। भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला अन्तिमसम्म। सुकाइसकेपछि यसरी सुक्छ, यसरी मजाले यो सुकेको छ। अब यसलाई चाहिँ लगेर मजाले कुटिन्छ, त्यसपछि काम सुरु हुन्छ। ल हेर्नु होला है, अन्तिमसम्म हेर्नु होला यसलाई। यसरी चाहिँ धुने, यसरी धोइसकेपछि चिसोमा जाडो छ। ल यसरी धोइसकेपछि यसरी सर यहाँ पानी चुहिरहेछ, ठाडो, यस्तो ठाडोमा सर पानी तराएर यसलाई चाहिँ सुकाउनु पर्यो। त्यसपछि चाहिँ अब अरू काम चाहिँ तपाईहरुलाई म देखाउने छु है त। यो सुकिसकेपछि अब यसलाई चाहिँ मजाले त हामीले थिच्नुपर्छ। थिचेर अलिकति मसिनो बनाइसकेपछि यसलाई फेरि खान्नुपर्छ एउटा भाँडोमा खाँदेर, अनि बल्ल काम सुरु हुनेछ। हेर्दै जानुहोला अन्तिमसम्म। ल अब यो साग पनि मजाले सुकिसकेको छ। सुक्ने भन्नाले चाहिँ ओइलाउनु पर्यो है, यो धेरै सुक्नु पनि भएन, ओइलाएको छ। अनि यहाँ मुला पनि छ, यो मुला, त्यसपछि यो सागलाई चाहिँ यसरी मजाले तपाईँले कुट्नु पर्यो है। ए उहाँ आमाले चाहिँ कुटिरहनु भएको छ। यसरी चाहिँ मजाले यसलाई कुट्नु पर्यो। त्यसपछि यो मुलालाई नै कुट्नुपर्छ है। यसलाई कुटिसकेपछि त्यसपछि चाहिँ तयार हुन्छ। एकछिनपछि भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म, अनि तपाईँलाई चाहिँ थाहा हुन्छ है। ल
कोठे बसन।
यसलाई सर्व यसरी कुटिसकेपछि यो हाल्ने यो अहिले यसलाई यसरी मजाले कुटिसकेपछि ए उखलीमा ड्याङ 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 अनि मुलासहित टक्क कुटेपछि यसलाई सुकाउनुपर्छ। ल हेर्नुहोस्, अब यो कुटिसकेपछि यसलाई हामीले एउटा भाँडोमा राखेर त्यो भाँडोलाई चाहिँ घाममा 15 दिनसम्म सुकाउनुपर्छ। 15 दिन सुकाइसकेपछि ल हेर्नुहोस् त, यी अब निस्किएको छ त्यो। अब यसरी मजाले भाँडोबाट निकाल्ने, निकालिसकेपछि अनि तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। हेर्नु त कस्तो यसको कलर नै परिवर्तन भएको छ। पहिले कस्तो हरियो थियो भने अब यस्तो कलर परिवर्तन भएको छ। लगभग यो हामीले 15 दिनसम्म घाममा सुकायौँ, त्यसपछि आएको परिवर्तन हो। हेर्दै जानुहोला। ओके, यसको कलर अलिक फरक रहेछ।
ठुलो डब्बाको राम्रो।
भयो।
भयो।
कस्तो मिठो हो।
यसको एकदम अमिलो स्वाद छ, अमिलो स्वाद, एकदम अमिलो स्वाद आउँछ। यसरी तपाईँले घरमै मजाले बनाएर खान सक्नुहुन्छ। हेर्नु त यो तोरीबारी कति राम्रो छ। तोरीबारी जब यो जाडो महिनामा बनाइन्छ। त्यसपछि हेर्नुहोस् त हाम्रो सुकिसकेपछि यस्तो कलर परिवर्तन भएको छ। म तपाईँलाई अलिकति खाएर पनि देखाउँछु, हेर्नुहोला। यो एकदम अमिलो हुन्छ है साथीहरू, यो हेर्नुहोस् त, एकदम अमिलो छ, एकदम राम्रो छ। यसरी तपाईँले घरै बनाएर मजाले खान सक्नुहुन्छ। बाहिर किन्नुभन्दा आफूले घरै बनाएर रमाउनु होला। धन्यवाद भिडियोलाई।